हेलो गाइज, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलको मिनी भ्लगमा स्वागत छ। फाइनली आज चाहिँ म अर्घाखाँचीको सुपादेउराली मन्दिर दर्शन गर्न आएको छु। यति बेला मैले मन्दिरमा गएर दर्शन गरेर पूजापाठ गरेर पनि बाहिर आइसकेको छु। देख्न सक्नुहुन्छ यहाँ सुपादेउरालीको मन्दिर, वरपरका सामग्री पसलहरू देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ फोटो खिच्ने ठाउँ, एकदम रमाइलो दृश्य छ सुपादेउरालीको, अर्घाखाँचीको, अर्घाखाँची सुपादेउरालीको रमाइलो दृश्यहरू यहाँ देख्न सक्नुहुनेछ। वरपरका चाहिँ पूजा सामग्री र होटलहरू हुन्। माथि चाहिँ झुलुङ्गे पुल देख्न सक्नुहुन्छ। त्यो देखिने चाहिँ झुलुङ्गे पुल हो। हामी त्यहाँ पनि हेर्न जानेछौँ एकैछिनमा। माथि हामी झुलुङ्गे पुल हेर्न जाँदैछौँ। त्यहाँ चाहिँ भिड देख्न सक्नुहुनेछ। अब हामी हिँडेर जाँदैछौँ। त्यो पार देखिने सिँढी त चढेर जाँदैछौँ हामी त्यो माथिको झुलुङ्गे पुल हेर्नको लागि।
लास्टै गाह्रो छ।
हल्लो हल्लो, हामी सुपादेउरालीतिर झुलुङ्गे पुल हेर्न जान लाग्छौँ हामी।
आम्मा, सुपदेव माथिको झुलुङ्गे पुल हेर्न लास्टै हाइट छ।
हाइट चाहिँ धेरै रहेछ, धेरै नै हाइट छ, धेरै नै।
भर्याङ सिँढी चढेर जाने हामी चाहिँ यो माथिको झुलुङ्गे पुल हेर्नलाई।
जान लागेको, खै पुगिन्छ कि पुगिन्न भन्ने कुरा हो। आधै बाटोबाट फर्किने हुन्छ कि जस्तो लागिरहेको छ।
यता हेर्नुहोस्,
कहाँ जाने बाटो?
सुरु सुपादेउराली धार्मिक पर्यटकीय स्थल झुलुङ्गे पुलमा हार्दिक स्वागत गर्दछौँ। कृपया फोहोरलाई डस्टबिनको प्रयोग गर्नुहोला। यति एक्लो छ बस, एकदम बढिया छ।
अगाडि बढेको छ।
हिँडेर टोली लास्टै थाकिसकेको छ, एकदम गाह्रो भइरहेछ। झुलुङ्गे पुलहरू पुग्ने ठाउँमा एकदम स्यास्या भइरहेछ। आमा, ओ ओ नो, ओ नो, छिटो आउनु न, के हो यस्तो? फास्ट फास्ट होइन, फास्ट। टोली थाकिसकेको छ एकदम। फास्ट फास्ट यार, बाटो पुरै तलदेखि आइरहेछन्। स्यास्या बनाइसक्यो यार। ल फाइनली पुग्यो हामी पनि झुलुङ्गे पुलमा। हेर्नुहोस् झुलुङ्गे लास्टै तल।
उहाँ पुगे हौ जुत्ता।
झुलुङ्गे पुल।
त्यही नै हेर्दै हेर्दै गहन ए।
यो चाहिँ झुलुङ्गे पुलदेखिको तलको सुपादेउरालीको मन्दिरको दृश्य। लगायत हामी अन्तिममा अब चाहिँ फर्किने बेला चाहिँ यो लाउरे टाँसिएको ठाउँ, त्यो कालो छाया चाहिँ लाउरे टाँसिएको हो, त्यो देख्न सक्नुहुनेछ। ओके बाई गाइज, आजको भिडियोबाट अब चाहिँ अर्को भिडियोमा भेटौँला।